अदुवा, कागती, पुदिना र एक चम्चा चाहिँ मह प्लस 4वटा आइस क्युब र 300 एमएल पानीको मैले एउटा स्ट्यान्डर्ड जुस बनाएको छु के। मलाई 3 दिन अगाडि उच्च रक्तचाप डायग्नोसिस भयो र धेरै अध्ययन गरेर मैले यो डाइट चार्ट बनाएको छु। सुरुमा लसुनबाट सुरु गरौँ। लसुनमा एलिसिन हुन्छ के, पावरफुल एन्टी कम्पाउन्ड हो जसले चाहिँ तपाईँको ब्लड प्रेसर र कोलेस्टेरोल दुईटालाई कम गरेर लिएर जान्छ भने यसको एन्टिब्याक्टेरियल प्रपर्टिज पनि हुन्छ कि तपाईँलाई सङ्क्रमण हुनबाट नै सहयोग गर्छ। र अदुवाबाट सुरु गरौँ। अदुवाले त तपाईँको डाइजेसनमा सहयोग गर्छ हैन, र यसमा पनि पावरफुल एन्टिअक्सिडेन्ट हुन्छ भने पुदिना र कागतीले हैन, र पुदिना र कागतीले तपाईँको यो पेट र कलेजोलाई डिटक्सिफाई के त्यहाँको टक्सिन फाल्नलाई सहयोग गर्छ। यसमा जिन्जरको पनि प्रमुख रोल हुन्छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हैन, कागती र पुदिनाको कम्बिनेसनले तपाईँको ब्याड ब्रेथलाई पनि सहयोग गर्दछ है, र ओभरअलमा तपाईँको डाइजेसनलाई पनि यी खानेकुराहरूले धेरै मद्दत गर्दछ। नम्बर 1 भनेको हैन तपाईँको लसुनलाई हेरौँ न। लसुनले चाहिँ तपाईँको आर्टरी नै क्लिन गर्छ के, तपाईँको आर्टरीमा चाहिँ हैन त्यो प्लाकहरू इत्यादिहरूलाई चाहिँ हैन फर्मेसन गर्नलाई धेरै रोक्दछ। त्यही भएर मैले यो स्ट्यान्डर्ड जुस बनाएको छु। हजुरहरू समेत मैले यो आफ्नो एक्सपिरियन्स भनेको छु। हस् त, नमस्ते।